नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामीहरू हेर्न गइरहेको छौँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ, जुन कि 3 वर्षे कोर्स छ। यसमा चाहिँ कुन कुन सब्जेक्ट पढाइ हुन्छ यदि तपाई पढ्ने विचारमा हुनुहुन्छ डिप्लोमा in civil engineering, sorry इलेक्ट्रिकल engineering, त यसमा चाहिँ तपाईलाई इलेक्ट्रिकलमा कुन कुन सब्जेक्ट हुन्छ त्यो पुरै सब्जेक्टको डिटेलमा म तपाईलाई भन्ने छु। यो चाहिँ सीटीईभीटी जुन छ, सीटीईभीटीबाट यो डिप्लोमा चाहिँ जुन छ त्यसको लागि यो सिलेबस रहेको छ हैन। र यसको चाहिँ सिलेबस या करिकुलम भनौँ, यसको पुरै हामी डिटेलमा हेर्नेछौँ। त्यही भएर यदि तपाईहरुसँग रिक्वेस्ट गर्दछु, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला हैन। हामी स्टार्ट गरौँ चाहिँ कुन सब्जेक्ट चाहिँ सबैभन्दा पहिलो छ र यसमा जुन 6वटा सेमेस्टर हुन्छ त्यो के के हुन्छ म सबै तपाईलाई बुझाउन गइरहेको छु। यो चाहिँ डिप्लोमामा के हुन्छ भने तपाईलाई यो चाहिँ 3 सालको कोर्स हुन्छ, 3 इयरको। र 3 इयरमा यसमा के हुन्छ, फर्स्ट इयरमा दुईवटा हुन्छ तपाईलाई, फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर, त्यसपछि सेकेन्ड इयरमा थर्ड सेमेस्टर र फोर्थ सेमेस्टर, त्यसपछि तपाईलाई थर्ड इयरमा फिफ्थ सेमेस्टर र त्यसपछि तपाईलाई सिक्स सेमेस्टर, 6वटा सेमेस्टर हुन्छ। एक सालमा चाहिँ तपाईलाई दुईवटा सेमेस्टर हुन्छ, बुझ्नुभयो साथीहरू? एक सालमा तपाईलाई दुईवटा सेमेस्टर हुन्छ। अब म तपाईलाई भन्न गइरहेको छु कि कुन कुन सब्जेक्ट चाहिँ तपाईलाई पढ्नुपर्ने हुन्छ यदि तपाई डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नुहुन्छ भने। सबैभन्दा पहिला चाहिँ तपाईलाई एप्लाइड नेपाली पढाइ हुन्छ, जो कि तपाईलाई 16 मार्कमा पास मार्क हुन्छ यसको र 40 मार्क चाहिँ फुल मार्क हुन्छ। 16 ल्याउनु भयो भने पास भइहाल्नुहुन्छ। नेपाली र इङ्ग्लिस दुवैमा यस्तै हुन्छ, बुझ्नुभयो? नेपाली हुन्छ, सिम्पल हुन्छ, केही हुँदैन नेपालीमा। त्यही कम्प्युटरमा के हो, कम्प्युटरमा भाइरसहरू के कसरी लाग्छ, के कसरी, त्यो यो टेक्निकलले जोडेर तपाईलाई यो ज्ञान दिन खोजेको नेपालीमा, र अलिअलि तपाईलाई नेपालीको शुद्धता यताउता चेक गर्ने काम चाहिँ यसले गर्दछ यो सब्जेक्टले। त्यसपछि तपाईलाई कुन सब्जेक्ट पढ्नुपर्छ, एप्लाइड इङ्ग्लिस। इङ्ग्लिसमा पनि तपाईलाई त्यही सानोतिनो कुरा हुन्छ, धेरै ठुलो हुँदैन कि जब भएपछि एप्लिकेसनहरू कसरी लेख्ने हैन, लेख्ने त्यो एप्लिकेसन जब कसरी कुनै प्रधानाध्यापकलाई लेख्ने, एचओडीलाई लेख्ने हैन, प्रिन्सिपललाई लेख्ने, एचओडीलाई लेख्ने, क्लासको सरलाई लेख्ने, कसरी एप्लिकेसन लेख्ने, छुट्टी माग्ने यताउता त्यो सबैको बारेमा र अलिअलि ग्रामरहरू प्रोनाउन्सिएसनहरू ठिकठाक गर्ने काम चाहिँ इङ्ग्लिसमा हुन्छ। 16 मार्कको हुन्छ पास मार्क र 40 फुल मार्क हुन्छ। त्यसपछि तपाईले इन्जिनियरिङ म्याथ आउँछ, त्योमा त्यही मेट्रिक्सहरू जुन तपाई 10 क्लासमा पढ्नुभयो त्यही हुन्छ र यसमा चाहिँ जोडिदिएको के अझै हुन्छ भने क्यालकुलसवाला पार्ट, जुन कि इन्टिग्रेसन, डेरिभेसन हैन, लिमिट, योहरू कुरा थपिदिन्छ भने अलि गाह्रो भइहाल्छ। तर फर्स्ट सेमेस्टरको त्यति गाह्रो हुँदैन, एकदमै सिम्पल हुन्छ। ओपिटी म्याथ जो पढेको छ त्यसको लागि त एकदमै त्यो खटाखट मार्क चाहिँ उठाउन सक्छ, त्यसको ग्यारेन्टी छ। र त्यसपछि तपाईलाई आउँछ फिजिक्स। यो एउटा तपाईलाई फिजिक्स विषय हुन्छ, अलि राम्ररी पढ्ने खाले हुन्छ हैन, थ्योरी हुन्छ, बुझ्ने खाले हुन्छ, पढ्ने खाले हुन्छ, किनभने फिजिक्स नै इन्जिनियरिङ हो, तपाईलाई थाहा छ। र यो फिजिक्स चाहिँ यो पनि तपाईलाई 27 मार्कमा यसको यस्तै पास हुने हुन्छ हैन। र यसमा चाहिँ तपाईलाई 60 मार्कको टोटल हुन्छ, सरी 24मा चाहिँ पास हुन्छ र 60 मार्कको टोटल हुन्छ हैन। त यसको चाहिँ फिजिक्सको त्यो छ। त्यसपछि केमिस्ट्री सब्जेक्ट भयो, यो पनि केमिस्ट्रीमा सिम्पलै हुन्छ। र त्यसपछि ड्रोइङ आउँछ तपाईलाई, यो अलिक तपाईलाई स्टार्टिङमा गाह्रो लाग्छ तर केही दिनपछि आरामले तपाई गर्न सक्नुहुन्छ, केही अप्ठ्यारो हुँदैन तपाईलाई। र त्यसपछि कम्प्युटर एप्लिकेसन आउँछ, एकदमै सिम्पल। यो यति सब्जेक्ट चाहिँ तपाईलाई के हुन्छ भने फर्स्ट सेमेस्टरमा पढ्नुपर्ने हुन्छ। फर्स्ट सेमेस्टरमा, फर्स्ट यसलाई चाहिँ के भन्छ, first year, first part first year, यो फर्स्ट इयर फर्स्ट पार्ट भनेर यसलाई भनिन्छ। फर्स्ट यसमा चाहिँ यति सब्जेक्ट तपाईलाई पढाइ हुन्छ। त्यसपछि तपाई सेकेन्ड सेमेस्टरमा जानुहुन्छ भने तपाईलाई कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ सेकेन्ड सेमेस्टरमा? सेकेन्ड सेमेस्टरमा तपाईलाई यो यो सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। सबैभन्दा म्याथको सेकेन्ड, फिजिक्सको सेकेन्ड, केमिस्ट्रीको सेकेन्ड, वर्कसपमा तपाईले इलेक्ट्रिकलको बारेमा अलिअलि चाहिँ पढाउँछ, त्यसमा हेराउँछ वर्कसपहरू हैन। या तपाईलाई फिजिक्सको पनि वर्कसपहरू हुन सक्छ, केमिस्ट्रीहरूको हैन। त्यो चाहिँ त्यहाँ क्याम्पसमा डिपेन्ड हुन्छ के के कुरा यो वर्कसपमा के के सिलेबस राखेछ अहिले नयाँकोमा, त्यो हिसाबले चाहिँ फरक फरक हुन्छ। त्यसपछि चाहिँ इन्जिनियरिङ ड्रोइङ हुन्छ र त्यसपछि अप्लाइड मेकेनिक्स सब्जेक्ट, यो सिभिलवालाले पनि पढ्छ, इलेक्ट्रिकलले पनि पढ्छ। र यो तपाईलाई भनिदिउ, फर्स्ट इयर पछि तपाई चेन्ज गर्न पाउनुहुन्छ। मानौ पहिलो वर्ष तपाई इलेक्ट्रिकलमा एडमिसन गराउनु भयो, पछि तपाईको विचार छ सिभिलमा जाने भने पहिलो साल पढेर तपाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई भन्न आउँछ कि यदि कुनै स्टुडेन्ट इन्ट्रेस्टेड छ चेन्ज गर्नको लागि भने चेन्ज गरिलेऊ, अब चाहिँ फेरि चान्स पाउँदैन।
यो दुई सेमेस्टर इलेक्ट्रिकल र सिभिलको दुवैको कमन हुन्छ। त त्यो कमन भएको कारणले तपाईलाई के हुन्छ भने चेन्ज गर्ने अवसर तपाई पाउनुहुन्छ। चेन्ज गर्ने मन छ भने चेन्ज गरिलिनुहोस्, केही अप्ठ्यारो छैन, गर्न मिल्छ। त्यसपछि तपाईलाई थर्ड सेमेस्टर स्टार्ट हुन्छ। थर्ड सेमेस्टर मतलब दोस्रो सालको पहिलो सेमेस्टर। यसमा अब यहाँदेखि तपाई चेन्ज गर्न पाउनुहुन्न, अब यही पढ्नुपर्ने हुन्छ। फन्डामेन्टल अफ इलेक्ट्रिकल इन्जिनियरिङको बारेमा फन्डामेन्टल ज्ञानहरू, रजिस्टर, इन्डक्टर, क्यापेसिटरहरू के छ त्यसको बारेमा। त्यसपछि कम्प्युटर प्रोग्रामिङ, सी प्रोग्रामिङको कुराहरू सिकाउँछ तपाईलाई, हैन, कम्प्युटरको। त्यसपछि तपाईले basic electronic and logic circuit, basic electronic subject सिकाउँछ। एकदमै सानो सानो थाइरेस्टर जसलाई भन्छ, तपाई पढ्नुभयो होला डायोडहरू, यदि 12 क्लास पढ्नु भएको छ भने, हैन, धेरैजना 12 क्लास पढेर पनि डिप्लोमा पढ्छ पैसाको कारणले। यो डायोडहरू जुन तपाई इलेक्ट्रिकल पार्ट जुन पढ्नुभयो नि 10 क्लासमा, त्यो पार्टसँग रिलेटेड तपाईलाई योमा पुरैमा तपाईलाई भेटिहाल्छ। इलेक्ट्रिकलको सिरिज कनेक्सन, प्यारलल कनेक्सनहरू, हैन, यो सब्जेक्टमा पढाइ हुन्छ। तपाईलाई लजिक सर्किट, सानो सानो बल्बहरू के हो, रजिस्टर, ट्रान्जिस्टर, इन्डक्टर, हैन, यो सबै कुराहरू तपाईले इलेक्ट्रोनिकमा हुन्छ। त्यसपछि आउँछ सिभिल कन्स्ट्रक्सन एन्ड सर्भे। यसमा तपाईले अलिअलि प्र्याक्टिकल गराउँछ र सर्भे गराउँछ अलिअलि के हो यो सब्जेक्ट त्यसको बारेमा, र यो थ्योरी सब्जेक्ट हो, हैन, यसमा चाहिँ तपाईलाई थ्योरी बढी हुन्छ। त्यसपछि तपाईलाई इलेक्ट्रिकल इन्जिनियरिङ मेटेरियल, योमा मेटेरियलको बारेमा तपाईलाई पढाइ हुन्छ। इलेक्ट्रिकल इन्जिनियरिङमा कुन कुन मेटेरियलहरू लाग्छ, ठिक छ। त्यसपछि तपाईलाई Principle of management and costing, principle of management and costing गरेर सब्जेक्ट हुन्छ। त्यसमा म्यानेजमेन्ट र कोस्टिङको बारेमा तपाईले पढाउन थाल्छ, मतलब कति कति पैसा लाग्छ, कसरी म्यानेजमेन्ट गर्ने, हैन, त्यो कुराहरूको बारेमा अलिअलि यसमा ज्ञान हुन्छ, धेरै डेप्थमा हुँदैन। त्यसपछि तपाईले इलेक्ट्रिकल इन्स्टलेसन पढाइ हुन्छ, कसरी चाहिँ प्र्याक्टिकल वाला सब्जेक्ट आउँछ यो। इलेक्ट्रिकल इन्स्टलेसनमा तपाईलाई लग्छ, मोटर के छ, मोटर हेराउँछ, पंखाहरू हेराउँछ, हैन, बल्बहरू कति कति टाइपको बल्बहरू हुन्छ, पंखाहरू कुन कुन टाइपको हुन्छ, टेबल फ्यानहरू, छत पंखाहरू, सिलिङ फ्यानहरू। त्यसपछि तपाईलाई मोटरहरूको बारेमा कन्ट्र्याक्टर के छ, एमसिबी के छ, एमसिसिबी के छ, रिले के छ, कन्ट्र्याक्टर के छ, यो सबैको बारेमा। त्यसपछि इलेक्ट्रिकल इन्जिनियरिङ ड्रोइङहरूको बारेमा तपाईले सिकाउँछ, घरको वायरिङहरू कसरी कसरी हुन्छ, के के चाहिँ कामहरू हो। त्यसपछि तपाईले चौथो सेमेस्टरमा जानुहुन्छ भने माइक्रो प्रोसेसर भन्ने सब्जेक्ट तपाईले आउँछ र माइक्रो प्रोसेसरमा 80-85 माइक्रो प्रोसेसरहरू तपाईले पढाइ हुन्छ। मलाई पनि भएको थियो त्यो बेलामा। अझै अहिले यसको सिलेबसमा चाहिँ तपाई अझै डिटेलमा हेर्नुभयो भने के के नयाँ कुराहरू पनि थपिदिएछ धेरै। यो चाहिँ तपाईलाई माइक्रो प्रोसेसरको सिलेबस रहेको छ, बुझ्नुभयो, माइक्रो प्रोसेसर सब्जेक्ट। र त्यसपछि फेरि computer aided design CAD subject आउँछ, जुनमा कि अटो क्याडमा तपाईलाई ड्रोइङ बनाउन सिकाउँछ कि ड्रोइङ, इलेक्ट्रिकल ड्रोइङ कसरी बनाउने, हैन, यस्तो यस्तो सर्किटहरू तपाईले बनाउनु पर्ने हुन्छ, यति भोल्टेज दियो त यो बल्ब बलियो, हैन, त्यो यस्तो यस्तो सर्किटहरू तपाईले बनाउनु पर्ने हुन्छ। ड्रोइङहरू, घरको नक्साको ड्रोइङहरू कसरी बनाउने, हैन, सिभिलवाला होइन, यसमा तपाईले इलेक्ट्रिकलको मात्रै बनाउनु पर्ने हुन्छ। यति ठुलो घर छ भने यसमा तपाईले हेराउनु पर्ने हुन्छ। यो सपोज प्यासेज छ, यो अरू रुम छ भने म चाहिँ यहाँबाट यहाँ लग्छु, यहाँबाट यहाँ लग्छु तार, यहाँबाट यहाँ, यो वायरिङ कनेक्सनहरू तपाईले हेराउनु पर्ने हुन्छ र यो सबै ल्याएर म यहाँ डिबी बक्स हाल्छु। यो सबै कुराहरू चाहिँ तपाईलाई यो क्याडमा सिकाइन्छ। इलेक्ट्रिकल सर्किट एनालाइसिसमा सर्किटहरूलाई कसरी सोल्भ गर्ने, कति ब्याट्री, कति भोल्टेज, कति करेन्टमा के के हुन्छ, सबै कुरा यसमा सिकाइन्छ। त्यसपछि इलेक्ट्रिकल इन्स्टलेसनमा त्यही प्र्याक्टिकल 2 छ र इलेक्ट्रिकल इन्जिनियरिङ ड्रोइङ 2 मा त्यही गाउँघरमा मिलहरू हुन्छ, त्यसको कसरी जडान गर्ने, हैन, त्यसको प्यानल बोर्डहरू कसरी लगाउने, मोटरहरूको कसरी लगाउने, पंखाहरूको कसरी लगाउने, त्यो सबै इलेक्ट्रिकलको सामानहरूको फिटिङ गर्न सिकाउँछ। इलेक्ट्रिकल मसिनमा तपाईलाई आउँछ मोटरहरू, खास गरेर मोटर, जेनेरेटर, डिसी, एसी वाला सबै आउँछ। त्यसपछि इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट्स एन्ड मेजरमेन्टमा तपाईलाई भोल्टेज मेजरमेन्ट गर्ने के हो, volt meter, current meter, A meter, हैन, करेन्ट मिटरलाई ए मिटर भनिन्छ, त त्यही ए मिटर, भोल्ट मिटर के हो, रजिस्टर कसरी मेजरमेन्ट गर्ने, कति ओहम छ, कति मो छ कन्डक्टिभिटी। त्यसपछि पावर स्टेसन सब्जेक्ट आउँछ, त्यसमा पावर स्टेसनको बारेमा तपाईलाई थाहा हुन्छ, डिस्ट्रिब्युसन ट्रान्सफर्मर के हो, हैन, तपाईलाई step up transformer, step down transformer, PT transformer, CT transformer, हैन, त्योहरू पढाइ हुन्छ। र त्यसपछि तपाई फिफ्थ सेमेस्टरमा जानुहुन्छ भने तपाईलाई के हुन्छ, स्विच गियर एन्ड प्रोटेक्सन पढाइ हुन्छ, कसरी कन्ट्रोल गर्ने, सर्किट ब्रेकरहरू के छ, कसरी काम गर्छ, रिलेहरू कहाँ कहाँ काम गर्छ, हैन, इन्डक्टरहरूको यसमा के के रोलहरू हुन्छ, इन्डक्सन मोटरहरूको कसरी कन्ट्रोलिङ गर्ने, त्यो सबै कुराहरू। पावर इलेक्ट्रोनिकमा तपाईँ धेरै सानो सानो जुन तपाईँ पढ्नुभयो बेसिक इलेक्ट्रोनिकमा, त्यसको एप्लिकेसनहरू यसमा पढाइ हुन्छ कि त्यो चिजहरू कहाँ कहाँ चाहिँ युज हुन्छ। पावर इलेक्ट्रोनिकहरूमा मोस्फेटहरूको कामहरू के के हो, हैन। युपिभी जो अहिले तपाईँ हेर्नुहुन्छ इन्भर्टरको ठाउँमा चाहिँ आइहालेछ तपाईँलाई, मतलब अझै एडभान्स जति इन्स्ट्रुमेन्ट्सहरू त्यो सबैको बारेमा यहाँ चाहिँ सानो सानो इलेक्ट्रोनिक मतलब इलेक्ट्रोनिक जो आइटमहरू हुन्छ त्यसको बारेमा र एप्लिकेसनको बारेमा पढाइ हुन्छ कि कसरी कसरी त्यसले काम गर्छ। इलेक्ट्रिकल मेसिन 2 छ। यो मेसिन 2 मा त्यही डिसीको र एसीको जति पनि मोटर छ तपाईलाई, synchronous motor, induction motor, DC, AC, ट्रेनमा लाग्ने, क्रेनमा लाग्ने, त्यो सबै चाहिँ तपाईलाई single drive, double drive, triple drive योहरू सबै पढाइन्छ तपाईलाई यसमा मेसिन 2 मा। त्यसपछि तपाईलाई इलेक्ट्रिकल डिजाइन एन्ड इस्टिमेसनमा तपाईँ कसरी डिजाइन गर्न सक्नुहुन्छ, इस्टिमेसन कसरी गर्ने, अब घरमा यति बल्ब लगाउनु छ भने कसरी तपाईँ लगाउने, यहाँदेखि यहाँसम्म दूरी कति छ, यदि 5वटा लगाउनु छ भने यसरी यसरी 1 2 3 यहाँ भयो त यहाँबाट हाफ लिने, हाफ छोड्ने, त्यसरी त्यसरी गरेर हैन। यदि यसमा तपाईँले 5वटा लगाउनु, 1 2 3 त यहाँ भइहाल्यो र 4 यहाँ चाहिँ लाग्दैन र 5 यहाँ लाग्दैन, यसलाई यो कति डिस्टान्स छ त्यतिले आधी गरिदिने, यो कति डिस्टान्स त्यसलाई आधी गरेर लाउने, त्योहरू सिस्टमहरू कसरी तपाईँलाई गर्ने त्योहरू सिकाइन्छ। युटिलाइजेसनमा कहाँ कहाँ कसको युज कहाँ हुन्छ त्यो कुरा सिकाइन्छ। यदि कुनै चिज तपाईँ पढ्नु भएको छ मोटर भने कुन मोटर कहाँ लगाउने र कस्तो लाग्छ, के कसो हुन्छ, त्यो युटिलाइजेसन मतलब युजको पुरै काम यसमा छ। कहाँ कहाँ के के लगाउने, कति वाटको बल्ब कहाँ लगाउने, के गर्ने, त्यो सबै चाहिँ यही इलेक्ट्रिकल इस्टिमेसनहरूमा एस्टिमेट गर्ने, डिजाइन गर्ने र यसमा चाहिँ लगाउने। फन्डामेन्टल कन्ट्रोल सिस्टममा त्यस्तै छ, तपाईलाई माथिको जस्तै कन्ट्रोलिङको कुराहरू यसमा आउँछ, अझै धेरै आउँदैन। र इलेक्ट्रिकल रिपेयर एन्ड मेन्टेनेन्सको कुरा आउँछ तपाईलाई यसमा कि कुनै सामान बिग्रियो भने कसरी तपाईँ चाहिँ मेन्टेनेन्स गर्ने त्यसको बारेमा। र त्यसपछि प्रोजेक्ट 1 आइहाल्छ र लास्टमा तपाईलाई के हुन्छ भने इलेक्ट्रिकल इनर्जीको अडिट बारेमा तपाईलाई थाहा हुनुपर्ने हुन्छ के कसो छ। अहिले नेपालको पुरै स्थिति हेर्नुहुन्छ तपाईँहरू, प्रोफिटेबल प्रोजेक्ट छ एनइए। त्यसपछि प्रोजेक्ट 2 मा तपाईलाई कुनै एउटा तपाईँ लिनुहोस् र त्यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ तपाईलाई र हेराउनु पर्ने हुन्छ। लास्टमा प्रोजेक्टमा केही गरेर तपाईले आफूले हेराउनु पर्ने हुन्छ। त्यसपछि power system operation and maintenance, power सिस्टममा त्यही हाइड्रो पावरहरूको बारेमा पढाइ हुन्छ तपाईँलाई। हाइड्रो पावरहरू के छ, कसरी त्यहाँ इलेक्ट्रिकल इनर्जी जेनेरेट हुन्छ, कसरी चाहिँ जेनेरेसन हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, ट्रान्समिसन हुन्छ, त्यसको बारेमा पुरै जानकारी हुन्छ। कुन कुन टाइपको टर्बाइन हुन्छ, पेल्टन, फ्रान्सिस, हैन, त्यो तपाईँलाई पढ्नुभयो होला। रिएक्सन, सरी, तपाईँहरू त पढ्नु भएको छैन। यसमा चाहिँ के हुन्छ भने तपाईँलाई रिएक्सन टर्बाइन हुन्छ, इम्पल्स टर्बाइनहरू हुन्छ, टर्बाइनहरूको बारेमा खास गरेर डिटेलमा पढाइ हुन्छ यसमा। टर्बाइनहरू के कसो छ, कहाँ युज हुन्छ, त्यो टर्बाइनहरूको ठुलो ठुलो जो यति तपाईँलाई के हुन्छ भने बिजुलीको तपाईँ जो हेर्नुहुन्छ यति बिजुली तपाईँको घरमा आइरहेछ, त्योहरू कहाँबाट आइरहेछ, कसरी जेनेरेट भइरहेछ, कुन स्टेप अप ट्रान्सफर्मर लागेछ, त्यो सबैको यहाँ चाहिँ हुन्छ। इलेक्ट्रिकल रिपेयर एन्ड मेन्टेनेन्स, त्यही रिपेयर मेन्टेनेन्स कसरी गर्ने त्यसको सेकेन्ड पार्ट छ, मतलब मोटरहरूको यसमा आइहाल्छ, त्योहरूमा सानो सानोको हुन्छ, यसमा ठुलो ठुलोको हुन्छ। इन्डस्ट्रीको बारेमा यसमा हुन्छ। इन्टरप्रेनरसिप, तपाईँ डिप्लोमा पढ्नु हाल्नुभयो भने तपाईँ कसरी चाहिँ आफ्नै बिजनेस स्टार्ट गर्नुहुन्छ, बिजनेस आइडियाहरू यो इन्टरप्रेनरसिपमा दिइन्छ। त्यसपछि तपाईँले ट्रान्समिसन डिस्ट्रिब्युसन कसरी गर्ने इलेक्ट्रिकल पावरको त्यो हो। र यसमा तपाईँले इलेक्ट्रिक हुन्छ, माइक्रो हाइड्रो इन्स्ट्रुमेन्ट्स र रिन्युएबल इनर्जीमा कुनै एउटा लिन सक्नुहुन्छ र तपाईँ पढ्न सक्नुहुन्छ। यति चाहिँ तपाईँलाई के थियो भने यसको बारेमा थियो। तपाईँलाई इलेक्ट्रिकल इन्जिनियरिङ 3 वर्ष कोर्समा चाहिँ यति कुरा पढाइ हुन्छ। मतलब इलेक्ट्रिकल कसरी चाहिँ जेनेरेट भयो, ट्रान्समिसन भयो, डिस्ट्रिब्युसन भयो, कहाँबाट उत्पादन भयो, हैन, र कहाँसम्म चाहिँ हाम्रो वितरण भयो, ट्रान्समिसन भयो र वितरण भयो, त्यो सबै कुरा चाहिँ तपाईँलाई यही यतिमा तपाईँले पढ्नुपर्ने हुन्छ। यो चाहिँ छ 1 सालको सिलेबस यो रहेको छ। यो 1 साल पढ्नुपर्ने हुन्छ, 1 साल र दोबारा सेकेन्ड सालमा यो र तेस्रो सालमा यो। Thank you very much साथीहरू, यति नै थियो आजको लागि, यति नै। केही कुरा छुटेछ भने कमेन्टमा भन्नुहोला तपाईँहरू, म तपाईँलाई छिटै रिप्लाई गरिदिन्छु। र म तपाईँहरूसँग फेरि रिक्वेस्ट गर्दछु, यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र केही कुरा छुटेछ भने कमेन्टमा भन्नुहोला। Thank you very much. धेरै।